जिडिपीमा योगदान चाहिँ 5.72% रहेको छ। उत्पादनमूलक उद्योगको 5.72 र ओभरअल चाहिँ 82-83 है, आर्थिक सर्वेक्षण 2082-83 अनुसार। द्वितीय क्षेत्र र उद्योग क्षेत्र एउटै हो भन्नुभएको छ, अलि होइन। द्वितीय क्षेत्र को सबै र प्राथमिक क्षेत्रको खानी उत्खनन भनेको उद्योग क्षेत्रमा पर्छ कि होइन है। कसरी तपाईहरुले चाहिँ यो उद्योग क्षेत्रको चाहिँ कसरी निकालिन्छ भने उद्योग क्षेत्र भनेको द्वितीय क्षेत्रको सबै हो। उद्योग क्षेत्र भनेको चाहिँ यो द्वितीय क्षेत्रको सबै उद्योग क्षेत्र हो, जुन जिडिपीको सेकेन्डरी सेक्टर छ। द्वितीय क्षेत्र प्लस प्राथमिक क्षेत्रको खानी उत्खनन गर्नुभयो भने द्वितीय क्षेत्र आउने हो कि, बुझ्नुभयो? प्राथमिक क्षेत्रको खानी उत्खनन गर्नुभयो भने प्राथमिक क्षेत्रको खानी उत्खनन र द्वितीय क्षेत्र जोड्नुभयो भने चाहिँ उद्योग क्षेत्र आउने हो है। अब यो उत्पादनमूलक उद्योग होइन, निर्माण क्षेत्र अनि त्यसै गरेर चाहिँ लगायतका कुराहरू जस्तै ढल व्यवस्थापन र पानी आपूर्ति होइन, अनि यसै गरेर चाहिँ विद्युतका कुराहरू त्यो हामीले पढेको हो नि त है। त्यो चाहिँ यो विशेष गरेर द्वितीय क्षेत्र अन्तर्गत पर्छ। द्वितीय क्षेत्र प्लस प्राथमिक क्षेत्रको खानी उत्खनन गर्यो भने उद्योग क्षेत्र आउने हो कि, उद्योग क्षेत्र त्यसरी निकालिन्छ है त। त्यो कुरा बुझ्नु पर्यो। एप्रोक्सिमेटली चाहिँ 14.2 भन्दा पनि हुन्छ, अनि त्यसै गरेर चाहिँ 14.16 भन्दा पनि हुन्छ। कृषि क्षेत्रको कति छ सर भन्नुभएको छ? कृषि क्षेत्रको 24.03 छ। कृषिको जिडिपीमा योगदान चाहिँ, कृषिको जिडिपीमा योगदान, कृषिको जिडिपीमा योगदान मैले सुरुमा तपाईँलाई आर्थिक टपिक पढाउन दिनु कि भोलिपल्ट पढाएको छु, एकचोटि हेर्नु होला है। कृषिको जिडिपीमा योगदान भनेको 24.03, मैले डिटेलमा त्यहीँ पढाएको छु, त्यो हेर्नु होला भिडियो। 24%, 24.03 अथवा एप्रोक्सिमेटली 24%। ल अब हेर्नुहोस् त, मैले सर आजभोलि फिडब्याक हुँदैन, फिडब्याक हुन्छ है तपाईँहरूको। जस्तै फिडब्याक चाहिँ रेगुलर क्लासमा जोइन गर्नु होला, 9:15 बजे निःशुल्क रूपमा बेलुका फिडब्याक हुन्छ। तपाईँहरूको पनि यदि पाठ्यक्रममा जिके छ भने मजाले सबैलाई मिल्छ। र आज बिहिबार त हामी झन् समसामयिक क्लास गर्छौँ, जति पनि अपडेट भएको छ र हामीले समसामयिक क्लास गर्छौँ, त्यो भएर चाहिँ तपाईँहरू चाहिँ जोडिने है। युट्युबमा हुन्छ, आज चाहिँ युट्युबमा हुन्छ। ल 9:15 बजेदेखि 10:15 सम्म बेलुका फिडब्याक भइरहेछ, रेगुलर नै भइरहेछ जिकेको फिडब्याक। ल आज चाहिँ युट्युबमा हुन्छ, फेसबुकमा हुँदैन है। ओके, अब यस्तै गरेर चाहिँ यो भयो। अनि मैले यहाँ के कुरा गर्दै थिएँ भने सञ्चालनमा रहेका औद्योगिक क्षेत्र 10वटा रहेछन्, सञ्चालनमा नरहेको भनेको धनकुटा हो र जम्मा औद्योगिक क्षेत्र भनेको 11वटा हो। अब यो 11वटा औद्योगिक क्षेत्रमध्ये तपाईँहरूले 11वटा औद्योगिक क्षेत्रकै कुन कुन हुन् र कहिले कहिले स्थापना भयो, कसले सहयोग गर्यो, जस्तै बालाजु औद्योगिक क्षेत्र कुन देशले सहयोग गरेको हो भनेर सोधिन्छ। अनि औद्योगिक क्षेत्र चाहिँ पहिलो कुन हो, अन्तिम कुन हो, अब त्यो त इम्पोर्टेन्ट भइ नै हाल्यो। लेभल वानमा धेरैलाई रोजगार दिने, ठुलो सानो होइन, लेभल वानमा उत्तिकै महत्त्वपूर्ण छ। क्षेत्रफल चाहिँ 11वटाकै जान्न परेन साथीहरू, तपाईँले ठुलो औद्योगिक क्षेत्र र सानो औद्योगिक क्षेत्रको क्षेत्रफल जान्दा हुन्छ। स्थापना चाहिँ सबैको जान्ने, अनि त्यसै गरेर चाहिँ सहयोग कसले गरेको छ पनि सबैको जान्ने र कहाँ कहाँ लोकेटेड छ त्यो पनि हेर्न पर्यो। जस्तै हेर्नु त, अब तपाईँहरूले औद्योगिक क्षेत्र अन्तर्गत चाहिँ पहिलो औद्योगिक क्षेत्र कुन हो त? पहिलो औद्योगिक क्षेत्र भनेको बालाजु औद्योगिक क्षेत्र हो। नेपालको चाहिँ 11वटा औद्योगिक क्षेत्रमध्ये बालाजु औद्योगिक क्षेत्र भनेको चाहिँ औद्योगिक क्षेत्रमध्ये है, औद्योगिक क्षेत्रमध्ये 11वटा जुन हामीले औद्योगिक क्षेत्रको कुरा गऱ्यौँ, यो 11वटा औद्योगिक क्षेत्रमध्ये पहिलो भनेको चाहिँ बालाजु हो, 2016 सालमा स्थापना भएको हो। र अन्तिम भनेको राजविराज हो। म तालिका गराइदिन्छु एकछिन ल। राजविराज हो, राजविराज चाहिँ 44 सालमा स्थापना भएको हो। अन्तिम औद्योगिक क्षेत्र भनेको राजविराज हो, पछिल्लो। अनि त्यसै गरेर चाहिँ धेरैलाई रोजगार दिने पनि बालाजु नै हो। धेरैलाई रोजगार दिने 11वटा औद्योगिक क्षेत्रमध्ये धेरैलाई रोजगार दिने औद्योगिक क्षेत्र चाहिँ कुन हो भन्यो भने धेरैलाई रोजगार दिने औद्योगिक क्षेत्र पनि बालाजु नै हो साथीहरू।